Everyone, welcome and welcome back once again to another video. आजको भिडियोमा चाहिँ we are going to react on गर्मी इन नेपाल होइन, किनभने अहिले चाहिँ लास्टै गर्मी परेको छ, पानी पनि परेको छैन। सो प्यारोडी भिडियो बनाउनु भएको छ हाम्रो 101 भाइन्स टिमले होइन। So we are going to give our reaction होइन। तपाईँले यो भिडियो हेरिसक्नु भएको छ, भएको छैन भन्दाखेरि let's watch it together होइन। अनि तपाईँलाई अगर सपोर्ट गर्नु मन लागेको छ the team 101 भाइन्सलाई भन्दाखेरि चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, गएर जरुर सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइबको कुरा गर्दाखेरि मलाई पनि धेरै धेरै सब्सक्राइब गरिदिनु होला साथीभाइहरू, किन भन्दाखेरि म पनि 200 सब्सक्राइबरको बहुत पासमा छु होइन। तपाईँले धेरै धेरै सब्सक्राइब गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो भने म पनि छिट्टै पुग्छु होइन। सो अब चाहिँ भिडियो चाहिँ हेरौँ होइन, अन्त हाम्रो अन्तमा जब भिडियोको अन्त खतम हुन्छ त्यसको बाद हाम्रो आफ्नो रियाक्सन दिउँला। तपाईँलाई पनि कस्तो लाग्यो तपाईँ जरुर कमेन्ट गरेर भन्नुहोस् ल, नबिर्सिकन, किनभने तपाईँहरू भिडियो त हेर्नुहुन्छ हुन्छ साथीभाइहरू, तर लाइक अनि कमेन्ट चाहिँ बिर्सिनुहुन्छ। So without any wasting time हाम्रो चाहिँ भिडियो स्टार्ट गर्दैछौँ। Okay, description, the video is work on friction होइन त, ओभर गर्मी, लास्ट त गर्मी भएर छ।
के साह्रो गर्मी हो। एउटा बरफ खाइदिनु पर्यो।
यस्तो गर्मी त पङ्खा सङ्खा के काम लाग्दैन नि त। I can feel it. त्यस्तो गर्मीमा बस्ने नि होइन त केटा, ल मरेको हालतमा बस्छ।
हेर्ने हेर, यो आइमा यो फोटो खिचेकी, भिडियो खिच्न, भिडियो खिच, भिडियो खिचेर फेसबुकमा हाल बरु के सहयोग पाइन्थ्यो कि?
फेसबुकमा हाल स्वाइप पाइन्थ्यो कि अरे।
राम्रो खिच। मेरो खिच्छ फेरि, यहाँ खिच्न तेरो बाउ।
डाक्टरको इन्ट्री।
तपाईँको छोराको चाक त पुरै ड्यामेज भएको छ, नयाँ चाक हाल्नुपर्छ।
नयाँ चाक नयाँ हाल्नुपर्छ क्या?
हेर्नुहोस् डाक्टर साहब, यो मेरो छोरो, तपाईँले जसरी हुन्छ यसलाई ठिक गरिदिनु पर्यो।
What?
अरू कुरा तपाईँ चिन्ता नगर्नु, परेको म बेर होला।
त्यसो हो भने म दिल्लीबाट चाक मगाउँछु, त्यसको 80 लाख जति पर्छ।
80 लाख चाकको लागि। चाकमा हाल्नु।
80 लाख भनेर चाक ढाम थाहा नभए र यो र स्थितिमा तेरो माइत यो हिँड आउँदै।
तेरो माइती हो हस्पिटललाई। Few days later.
हरेको छोरो होइन त्यो। यसको चाक छ नि, तिमी थाहा पायो?
अँ त नि, अब त बिजोगै भएछ नि, कसले छोरी दिन्छ यसलाई?
चाक नहुँदाखेरि भिडियो छोडिदिन। What is that यार?
तर अघि बेला कति गाह्रो हुन्छ होला यसलाई।
ओइ केटा, त्यहाँ त चाक डढ्या मान्छे, चाकै ढड्याएर तेरो चाक छैन तेरो।
Emotional damage. Summer vacation.
गर्मी त पनि भयो, घुम्न कहाँ जाने होला केटा यार?
घुम्न कोसँग? लाइक मेरो त सर्टेज छ ब्रो, म त मुस्ताङ जानेवाला छु पापाहरूसँग। अब यस्तो गर्मी छ हेर न। अब तिमी कता जान्छौ ब्रो?
म पनि पोखरा जाने बेला छु नि। म नि कहाँ
हाउडे बोल्ने साथीहरू यो चाहिँ।
ठिकै हो होइन?
जससँग यस्तो हाउडीवाला कुरा गरेको छ भन्दाखेरि कमेन्ट गरेर जरुर भन्नुहोस् है।
अलिकति बढी ठिकै।
के कुरा हुँदैछ केटाहरूको? कहाँ जाने हो यो गर्मी बिदामा?
ए हामी जस्ट भ्याकेसनमा कहाँ जाने भनेर हो क्या, म चाहिँ मुस्ताङ जाँदैछु।
म पोखरा जाँदैछु।
नेपालमै? म त मालदिप्स जान लाग्यो पापा मम्मीसँग, मेरो भ्याकेसन उतै हुन्छ।
नेपालमै माल्दिभ्स। लु यस्तै एउटा साथी हुन्छ जो ओभर फेक छ नि,
तँलाई भनेर गएँ। एक्चुअली मेरो त मुस्ताङको ट्रिप छ हेर न ब्रो, यस्तो गर्मी हो, त्यहाँ जाडो हुन्छ, चिल्याक्स हुन्छ होइन। अब तिमी के गर्छौ, तिमी आफ्नो बारेमा सोच है ब्रो।
पोखरामा पनि लट्स अफ थिङ्स हुन्छ क्या गर्नको लागि, प्याराग्लाइडिङ, त्यसपछि बन्जी जम्पिङ, कायाकिङ, टन्नै कुराहरू हुन्छ क्या, क्लब सलब जाने यता मेरो रमाइलो हुन्छ।
ठिकै छ नि त, त्यसो भए अब भ्याकेसन इन्जोय गर होइन।
जाने कहाँ बेला होला सर?
ल फोटो गर्नु।
कहीँ न कहीँ भेटिरहेको हुन्छ खेतीबाडी हेर्दैबाट।
कता हो केटा? म त यता मुस्ताङतिर पुरै चिल गरिरहेको छु यार, पुरै हिउँ परिरहेको छ यता त, लास्ट रमाइलो भइरहेको छ। त कता हो, घरतिर छस् क्या हो?
के कुरा गरे यार, म त यहाँ माथि आएको छु क्या पोखराको माथि साराङकोटमा। यहाँ सुन्न चराचरीको आवाज, कोलीको आवाज सुन त।
यता पनि लास्टै रमाइलो भइरहेको छ यार, यता हिउँ सिउँ परिरहेको छ, मान्छेहरू हिँडिरहेको छन् यता मुस्ताङमा।
भाइ, जोरपाटी जाने बाटो यतैबाट हो?
जोरपाटी तँ एक्लै छस् क्या हो?
ए होइन होइन, यहाँ मुस्ताङमै छु यार, यता मान्छेहरू छ, पुरै रमाइलो भइरहेको छ यहाँ, आओस् न यहाँ मुस्ताङको।
मुस्ताङको
अनि त्यहाँ त बाख्रा गरिरहेछ त।
तेरो पनि बाख्रा गरेर आएर।
अँ, अब यतातिर पनि यसो बाख्रा साख्रा चरिरहेछन्। यहाँ एउटा भाइले बाख्रा चरिरहेछ कि।
भाइ भने चाहिँ आफ्नै रहेछ नि त, दुईजनाको चोर पक्राएको गया हुन्छ नि त।
बाख्रा टन्नै भएछ त है, आठवटा भएछ त।
अब त बात गर्न मिल्दैन नि त।
दुईवटा पाठी भएको छ त्यसले। यो खैरो छिर्के मिर्के यो के यो बोका होइन?
होइन नि, बाउले अस्ति च्यापे नि, फेरि खसी भइसक्यो।
ए।
दसैँ आउँदैछ त, लैजा त लाने भए म मिलाएर दिउँला।
किला कसरी छ?
किला 800 हो, तँलाई मिलाएर दिउँला।
ठिक छ, मिलाइदिएछ नि त लैहाल्छु। अनि मुस्ताङ कहिले जानु?
अब मुस्ताङ अब यो बाह्र बजेपछि। तैँले पोखरा त रमाइलो गरिदिस् तैँले है, राम्रो रमाइलो गरिदिस्।
अब त्यहाँ भैँसी बेच्ने भनेको छ नि, बिको हो भने यसो मिलाएर जानु पर्ला।
भैँसी बेचेर अनि त्यसलाई गइस।
खोलोसम्म पुगेर आउँ त है।
जाउ तलतिर यसो रुल। खोला बढेछ है।
अब बढिहाल्छ नि, दिउँसभरि अब गर्मी हुन्छ, अब बेलुका पानी पर्छ, यस्तै त हो नि बर्खामा अब।
त्यही त।
अब के गर्नु त अब केटा, हामीले त गफ लगाइदिइहाल्यौँ, हामी पो गरिब छौँ त। अब राई हेर, उहाँ मालदिप्स गयो यार, कस्तो रमाइलो
क्या रमाइलो होला
मालदिप्स।
यसको लाइफ नै छुट्टै छ नि।
त्यहाँ कसले माछा मारेर?
ल यहीँ रहेछ माल्दिप्स।
दाइ, यस्तो खोलामा पनि माछा पाउँछ र?
भर्खर हातमै परेको थियो, कहाँ कहाँ।
गरिबको गर्मी।
17-18 चोटि यही पिपल बोटा ल्याइसक्यौ, अरू ठाउँ चाहिँ छैन?
अब यो गर्मीको बेला यहाँ चिसो हावा आउँछ, गर्मीको बेला हेर न, त्यही भएर क्या फ्रेस हावा खानु परेन त्यो झन् कति केयर
आयो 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 चिसो हावा। कस्तो रिलेटेबल बनाएको यार।
Thank you. अनि साँच्चै तिमी मलाई तिम्रो घर चाहिँ कहिले लग्छौ नि?
घर? लगाउला नि, घर त लगाउला नि बेबी। कस्तो गर्मी है।
अँ, त्यही भएर म घरमा पनि 16 डिग्री बनाएर राख्छु। तिमी चाहिँ कति बनाउँछौ नि एसी?
म
एसी।
मेरो पनि त्यस्तै नै हो बेबी।
गर्मी त ठिकै छ, लामखुट्टेले चाहिँ अति नै झ्याउ गर्ने, त्यही भएर म त लिक्विड र झुला हालेर सुत्छु। तिमी चाहिँ के गर्छौ?
म त सेम सेम नै हो बेबी।
अनि तिमी बाहिर निस्किँदा सनस्क्रिन त लाउँछौ नि? अस्ति मैले भनेदेखि त लगायौ नि।
सनस्क्रिन तेल।
एक्चुली ट्रान्जिट गरेको थिएँ।
वाह, क्या जमाना आयो। जमाना परिवर्तन भयो भने हो रहेछ। अब आमा क्रिम झिकेर लाउनु थाल्छ नि त, केटी भइस। अब भोलि चुरा पनि लाएर बाटोतिर नाच्दै तँलाई एउटा केटा पनि खोज्ने त्यसो।
Middle class problem.
यार यो सनस्क्रिन हो क्या, यसले यो लगायो भने छाला डढ्दैन क्या।
त जन्मेदै डढे जन्मेको थिइस्।
लाउँछु नि, लगाइरहेको छु, लगाइरहेको छु।
त्यसो भए मलाई चोकोबार खुवाउनु लगाऊ न त।
फाटेको।
चोकोबारमा सुगर हुन्छ क्या बेबी, त्यही भएर हो। म हिँड तिमीलाई पानी खुवाउँछु, तिमी हेल्दी हुनु परेन।
अच्छा।
Hello guys, it's me Anish र म तपाईँहरूलाई आज एउटा इन्ट्रेस्टिङ एपको बारेमा बताउन गइरहेको छु। यो एपको नाम रहेको छ जयबाजी र यो एपको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा गेमिङ एप हो र यसमा चाहिँ तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ, गेम सेम खेल्न सक्नुहुन्छ र साथसाथै गेम खेलेर पैसा पनि कमाउन सक्नुहुन्छ। And you will not feel bored while playing this game because it has more than 300 games like cards, slots and live games too. र साथसाथै यसमा चाहिँ तपाईँहरूले टन्नै साइन अप बोनसेसहरू पाउन सक्नुहुन्छ, विथड्र पनि सजिलो छ र पे आउटहरू पनि एकदमै सजिलो छ। So what are you guys waiting for? Go download the app Jaibaji and play now.
Beer lover.
यस्तो घाममा चिसो बियर आज मजा आउनु केटा। अनिस खोइ, अनिस आउँदैन अरे? ए अँ साथी, त्यसलाई कल गर्नु पऱ्यो। हेलो अनिस, त कहाँ? तँ चाँडो आइहाल्छ मेरो घरमा।
तैँले भन्ने बित्तिकै आउने मान्छे हो म? मान्छे के हुन्छ, कसो हुन्छ, के काम हुन्छ, कति इम्पोर्टेन्ट काम गरिरहेको छ भने थाहा हुँदैन।
ए ल ल ल, यहाँ बियर खान लाग्थ्यो तर ठ्याक्क सम्झेको।
ट्रिङ।
अब काम भने बिस्तारै हुँदै गर्छ, अब गर्मीमा बियर त अब कहाँ छोड्नु भएन होइन?
हो नि।
तिमीले खाऊ न।
कस्तो खाएको हामीले आया आज खानु पाएको छैन यार।
चारवटा पाँचवटा खाइसक्यो यार।
त्यही भने।
म चाहिँ निस्केँ है केटा, मेरो
कहाँ झ्यापुला
मेरो डेटिङ छ भन्ने मेरो
ओइ, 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 नजा, ओइ।
ओइ, के हुँदैन, ह्याप्पी ड्राइभर हो।
Heavy driver. लड।
त्यही भएर एक्लै नचला भनेको तँलाई।
अब दुःख पाइस् नि होइन? ओए ओए, मेरो भिजालाई आइज, म बियर खुवाउँछु।
ल ल।
कति खानु पर्यो बियर? सम्झाउँदा सम्झाउँदा वाक्क भइसके, जहिले खानु पर्यो।
त्यो त अनि गर्मी भएर खाएको हो कि बेबी?
तिमी जाडोमा पनि खान्छौ।
त्यो त रम हो नि, कहाँ बियर हो?
रम हो।
कि बियर छोड कि मलाई छोड।
म त दुइटैलाई छोड्न सक्दिनँ।
तिमीलाई पनि छोड्न सक्दिनँ, बियरलाई पनि छोड्न सक्दिनँ। अब म खान्छु त बियर, म यस्तै छु, म जस्तो छु त्यस्तै माया गर न, बियर त म छोड्न सक्दिनँ।
ल त्यसो भए तिमी बियर नछोड्ने भए म तिमीलाई छोडिदिन्छु।
नयाँ नयाँ ए साइड चिक्स।
सुनिल, मेरो नयाँ बोयफ्रेन्ड।
ओ भाइ, तैँले मेरो गर्लफ्रेन्डलाई यतिकै लान सक्छस्? त को भन् ठाने मेरो गर्लफ्रेन्ड? तैँले मलाई चाहिँ को भन् ठाने? मैले यति सजिलै मेरो गर्लफ्रेन्डलाई छोड्छु?
ल छोडिदियो।
ठिक छ ब्रो, राम्रोसँग केयर गर्नु, राम्रो मान्छे हो एकदम है। ल तिमी म भेटिरहनुपर्छ। ल राम्रो।
भेटिरहेको छ।
खोइ अनि साझ चुसिरह होला रगत। कति खानु सक्यो, ढिला भएन त्यो आउने बेला भएन।
गरी मच्छरले उपाय लाग्दैन त।
के छ साथीहरू, आज के छ के छ प्लान आजको?
आजको त उ त्यो घरमा जाने, हामी दुईजना उयो घर जान्छौँ।
त्यो घरमा त म यत्र पनि जान्न।
किन नि?
त्यो घर उपाध्याय बाहुनको घर हो, उपाध्याय प्योर बाहुन, एक हात लामो भुत्ला हुन्छ, पहर छिर्नु त्यहाँ कसरी खानु
एक हात लामो भुत्ला अरे नि त।
अस्ति उहाँ एक ट्राई हानिदिउँ नि त भनेर हानेको, भुत्लामा अड्केर झन्डै मरेन, एक चुच्चो पनि भाँच्यो। म त म जान्छु, तिमीहरू जाऊ।
हामी जान्छौँ।
चिसो खाने।
बाबा, हाम्रोमा लोभी भएको पैसा नभए
दुइटै।
यस्तो गर्मी महिना लागिसक्यो, बाउलाई एउटा चिसो खुवाइदिनु भन्नु न।
यतिर बोला त आफै भन्न। के खुस गर्छन् यसको आमा छोरा?
तिम्रा छोरालाई चिसो खानु पर्यो रे।
चिसो खानु पर्यो, रहर गरेर हुन्छ, खल्तीमा दाम हुनु पर्ने, सुको छैन।
कहिले चाहिँ थियो तिमीसँग दाम भने? घरको हालत हेर त, के राम्रो चिज छ? न फ्रिज छ, न एसी छ, न फ्यान छ, यस्तो गर्मीमा।
सबै सुविधा चाहिने तँलाई ब्याङ्कको कर्मचारीसँग बिहा जानु पर्छ नि त।
किन जबरजस्ती ल्याउ त तिमीले भने?
जबरजस्ती यी तेरो बाउलाई कहाँ भेट्यो, कहाँबाट कहाँबाट भइदियो?
बाउपट्टि नजाऊ है।
उता माइलोको बुढीले, काइलोको बुढीले यति दाजु ल्यायो, तर यो ठ्यास्स परेर थुत्नु मात्र भित्रको मैले।
अनि सोफा नि सोफा बाउपट्टि नजाने अलिअलि।
सोफा तेरो बाउले हालिदिएको, तेरो बाउले हालिदिएको सोफा। तँ फेरि बढ्नु, तँलाई फेरि बाटामा झगडा सगडा सब हुँदैन, त बुझ्छ।
टाउकोमा हानिदिन्छु।
ले।
चुप चुप लाग्नुहोस्। मसँग एउटा कोक खाने आइडिया छ।
के आइडिया?
हरि काकालाई यहाँ घरमा बोलाउँ, अनि पाहुना लाग्दाखेरि त कोसेली लिएर आइहाल्छन्, यस्तो गर्मी छ चिसै ल्याउँछन् नि, पोहोर साल पनि चिसै लिएर आएको थिएँ।
निन्जा टेक्निक लगायो अझै।
वाह, सही कुरो रहेछ त तैँले। कल गर, कल त कल गरेर बोला त।
एकदम।
काका, यहाँ घरमा आउनु पऱ्यो, सबैजना तपाईँलाई सम्झिरहनु भएको छ। ए बाहिर पो हुनुहुन्छ?
Plan fail.
ए 10 मिनटमा आउनुहुन्छ? ए आउने बाटो खराब छ। ए ट्याक्सीमा आउनुहुन्छ तपाईँ? ए हुन्छ हुन्छ। ए कोसेली लिएर आउनुहुन्छ? ए हुन्छ हुन्छ, हस् हस् हस्। कोसेली ल्याइदिनु। तर पक्कै पनि फ्यान्टा ल्याइदिनुहुन्छ है।
ड्यु ल्याउँछ, मलाई थाहा छ।
कोक ल्याएको थियो त, कोक झन् मिठो
ग्लास पनि रेडी भयो।
ल तिमीलाई गिलास, मलाई गिलास।
के गरे भाउ? आफ्नो चाहिँ ठुलो गिलास, हाम्रो दुईजना त सानो गिलास। त्यही भने।
तेरो भाइ कि मेरो भाइ? तेरो भाइले कहिले ल्याइदियो, मेरो भाइले ल्याइदियो, त्यो भएर खालि खालि दुई दुई गिलासै खालि, धेरै चाहिँ साउन्ड नपर्छ।
ले ले भागो।
के ल्याउनु भयो अङ्कल कोसेली?
ठ्याक्कै हातमा ग्लास बोक्नु भएको रहेछ, मैले ठ्याक्कै चियापत्ती लिएर आएँ।
ल गर्मीमा।
अङ्कल, पोहोर साल त तपाईँले अलिक कोक लिएर आउनु भएको थियो होइन?
पहिला पो कोक फ्याक्ट्रीमा काम गर्थेँ त नि, अहिले त अनि म चियापत्ती फ्याक्ट्रीमा हो नि त नि, त्यही भएर चियापत्ती लिएर आएको।
सही एकदम।
खाइस अब चियापत्ती चपा, चियापत्ती चपा।
आउट अफ क्यारेक्टर भन्नु। भिडियो चाहिँ एकदम दामी लाग्यो मलाई होइन साथीभाइहरू, like it is very good. तपाईँहरूको ओपिनियन चाहिँ के छ? पुरा रिलेटेबल लाग्यो कि त एभ्री पार्ट, लाइक सानोमा हाम्रो हाउडे बोल्थ्यो नि साथीहरूसँग, we going to go there there, तर घरमै दिनभरि घरमै पढिराखेको थियो, कहीँ न कहीँ भेटिन्थ्यौँ होइन। अनि त्यहाँदेखि आउटवर्क टकिङ थियो या सेकेन्डवाला कुन चाहिँ थियो सबभन्दा रिलेटेबल मलाई लाग्यो भन्दाखेरि कुन चाहिँ त, कुन चाहिँ पार्ट पनि बिर्सेछु, but it is was really relatable होइन। त्यो स्कुटरवाला when bike भयो स्कुटीमा जब गर्मीमा राखेर बस्दाखेरि कस्तो पोल्छ होइन, त्यस्तो एकदम रिलेटेबल लाग्यो होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो होइन? राम्रो लाग्यो भनेदेखि लाइक गर्नुहोस् ल, सब्सक्राइब गर्नुहोस्, अनि मलाई डिफाइन गर्नुहोस् होइन, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होइन। अनि अब कुन चाहिँ भिडियोमा तपाईँलाई अर्को लाइक भिडियो रियाक्ट गर्नु भने तपाईँको इच्छा छ त कमेन्ट गरेर जरुर भन्नुहोस् ल। अनि अब भेटौँ न अर्को भिडियोमा। तपाईँ सबैजना स्टे सेफ, स्टे पिन, सबैलाई take care and bye bye.